अपराधीहरूलाई यो राज्यले तकमा दिइरहेको छ, आभूषण र विभूषणहरू सुम्पिरहेको छ, तर महावीर पुन जस्तो अन्तर्राष्ट्रिय गौरवलाई उहाँलाई म नेपालको एउटा यस्तो नेसनल फिगर भन्छु जसले आफ्ना स्वार्थहरू त्यागेर यो राष्ट्रको लागि सडकमा आएर आज धरना दिइरहनु भएको छ। अनुसन्धान, नवप्रवर्तन र आविष्कारको लागि सामाजिक जनआन्दोलन र धरना कार्यक्रम जो 2080 सालमा यहाँ जारी छ, यसको खास महत्व छ, विशेष महत्व छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोपाको भिड भनेको कुरा तपाईँलाई थाहै छ। र यति भनिसकेपछि म थप कुरा के गर्न चाहन्छु भने महावीर पुनज्यू, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई साथ दिनको लागि हर हमेसा हामी तयार छौँ, तपाईँको साथमा छौँ। तपाईँले जुन अभियान अगाडि बढाउनु भएको छ, तपाईँलाई ऐक्यबद्धता दिन सामाजिक सञ्जालमा आज लाखौं मान्छेको लर्को लागेको छ। देशदेखि विदेशसम्म तपाईँलाई साथ दिनको लागि मान्छेहरू तयार भएका छन्। र हामी पनि के भन्छौँ भने एउटा देशभक्त सपुतको रूपमा, एउटा जिउँदो जाग्दो मान्छेको रूपमा तपाईँले गरिरहेको योगदानहरू कहिले पनि छायामा पर्ने छैनन्। तपाईँका देनहरूलाई इतिहासले हमेसा सम्झना गरिरहनेछ। र म पुण्य गौतमले पनि उहाँलाई ऐक्यबद्धता व्यक्त गर्दै यही भन्न चाहन्छु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुन्नुपर्छ, यो सरकारले सुन्नुपर्छ। यदि सुन्दैन भने सिंहदरबार घेराउ गर्न पनि हामी तयार छौँ। आज माइतीघर मण्डलाबाट सुरु भएको आन्दोलन विशाल भएर जानेछ। र यहाँ अघि भर्खर पूर्व उप प्रधानमन्त्रीज्यू पनि आउनुभयो, त्यसै गरी धेरै महानुभावहरू आउनुभयो। रवि लामिछानेज्यूको उपस्थितिले पनि यहाँ सुनमा सुगन्ध थपेको मलाई महसुस भएको छ। र तमाम अभियन्ता, तमाम साथीहरू जो जो आएर ऐक्यबद्धता व्यक्त गर्नुभएको छ, सोलिडारिटी व्यक्त गर्नुभएको छ, उहाँको आन्दोलनमाथि ऐक्यबद्धता व्यक्त गर्न आज यहाँ यो झरीमा पनि जो तपाईँहरू उपस्थित हुनुभएको छ, यो एउटा आन्दोलन हो, यो शान्तिपूर्ण क्रान्ति हो, यो विज्ञान र प्रविधिमा समाजले अब फड्को हान्नुपर्छ भन्ने एउटा आह्वान पनि हो। यो आवाजलाई सरकारले राम्रोसँग सुनोस्। जो लोग दूर दूर रहते हैं उसे खुदा कहते हैं, जो लोग पास पास रहते हैं उसे बुरा कहते हैं। हामी विदेशका वैज्ञानिकहरू वैज्ञानिक भन्छौँ, तर हाम्रो नाकका वैज्ञानिकहरू, टियुका वैज्ञानिकहरू, हाम्रो देशको महावीर पुन जस्तो वरिष्ठ वैज्ञानिकलाई हामी भिल्लको देशमा मणि छोडे छोडिरहेका छौँ। खबरदार, यसो गर्न पाइँदैन। र अन्तिममा महावीर पुनज्यूको यो अभियानप्रति सोलिडारिटी व्यक्त गर्दै, ऐक्यबद्धता व्यक्त गर्दै र यसमा सामेल हुनको निम्ति सबैलाई आह्वान गर्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, अभिवादन। छ। जुन समाजमा, जुन राष्ट्रमा सृजनात्मक मान्छेहरूको सम्मान हुँदैन, त्यो राष्ट्रले कहिले पनि प्रगति र उन्नति गर्दैन। हामी पनि त्यही विडम्बना भोगिरहेका छौँ। आज तपाईँले देखिरहनु भएको छ, चोरलाई चौतारो, साधुलाई सुई, अपराध र भ्रष्टाचारका ठुल्ठुला डिग्री लिएका अपराधीहरूलाई यो राज्यले तकमा दिइरहेको छ, आभूषण र विभूषणहरू सुम्पिरहेको छ, तर महावीर पुन जस्तो अन्तर्राष्ट्रिय गौरवलाई उहाँलाई म नेपालको एउटा यस्तो नेसनल फिगर भन्छु जसले आफ्ना स्वार्थहरू त्यागेर यो राष्ट्रको लागि सडकमा आएर आज धरना दिइरहनु भएको छ। अनुसन्धान, नवप्रवर्तन र आविष्कारको लागि सामाजिक जनआन्दोलन र धरना कार्यक्रम जो 2080 सालमा यहाँ जारी छ, यसको खास महत्व छ, विशेष महत्व छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोपाको भिड भनेको कुरा तपाईँलाई थाहै छ। र यति भनिसकेपछि म थप कुरा के गर्न चाहन्छु भने महावीर पुनज्यू, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई साथ दिनको लागि हर हमेसा हामी तयार छौँ, तपाईँको साथमा छौँ। तपाईँले जुन अभियान अगाडि बढाउनु भएको छ, तपाईँलाई ऐक्यबद्धता दिन सामाजिक सञ्जालमा आज लाखौं मान्छेको लर्को लागेको छ। देशदेखि विदेशसम्म तपाईँलाई साथ दिनको लागि मान्छेहरू तयार भएका छन्। र हामी पनि के भन्छौँ भने एउटा देशभक्त सपुतको रूपमा, एउटा जिउँदो जाग्दो मान्छेको रूपमा तपाईँले गरिरहेको योगदानहरू कहिले पनि छायामा पर्ने छैनन्। तपाईँका देनहरूलाई इतिहासले हमेसा सम्झना गरिरहनेछ। र म पुण्य गौतमले पनि उहाँलाई ऐक्यबद्धता व्यक्त गर्दै यही भन्न चाहन्छु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुन्नुपर्छ, यो सरकारले सुन्नुपर्छ। यदि सुन्दैन भने सिंहदरबार घेराउ गर्न पनि हामी तयार छौँ। आज माइतीघर मण्डलाबाट सुरु भएको आन्दोलन विशाल भएर जानेछ। र यहाँ अघि भर्खर पूर्व उप प्रधानमन्त्रीज्यू पनि आउनुभयो, त्यसै गरी धेरै महानुभावहरू आउनुभयो। रवि लामिछानेज्यूको उपस्थितिले पनि यहाँ सुनमा सुगन्ध थपेको मलाई महसुस भएको छ। र तमाम अभियन्ता, तमाम साथीहरू जो जो आएर ऐक्यबद्धता व्यक्त गर्नुभएको छ, सोलिडारिटी व्यक्त गर्नुभएको छ, उहाँको आन्दोलनमाथि ऐक्यबद्धता व्यक्त गर्न आज यहाँ यो झरीमा पनि जो तपाईँहरू उपस्थित हुनुभएको छ, यो एउटा आन्दोलन हो, यो शान्तिपूर्ण क्रान्ति हो, यो विज्ञान र प्रविधिमा समाजले अब फड्को हान्नुपर्छ भन्ने एउटा आह्वान पनि हो। यो आवाजलाई सरकारले राम्रोसँग सुनोस्। जो लोग दूर दूर रहते हैं उसे खुदा कहते हैं, जो लोग पास पास रहते हैं उसे बुरा कहते हैं। हामी विदेशका वैज्ञानिकहरूलाई वैज्ञानिक भन्छौँ, तर हाम्रो नाकका वैज्ञानिकहरू, टियुका वैज्ञानिकहरू, हाम्रो देशको महावीर पुन जस्तो वरिष्ठ वैज्ञानिकलाई हामी